नमस्कार, म कार्यक्रम प्रस्तोता सन्दीप यादव। कार्यक्रम आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी आवाजविहीनहरूको आवाजलाई सरकार र सरोकारवाला निकायसम्म पुर्याउन प्रयत्न गर्छौँ। मध्य प्रदेशमा सबैभन्दा बढी जनसङ्ख्या भएको यदि कुनै समुदाय छ भने त्यो हो दलित समुदाय। राष्ट्रिय जनगणना 2078 का अनुसार मध्य प्रदेशमा दलित समुदायले मध्य प्रदेशको कुल जनसङ्ख्याको 15.35% हिस्सा ओगटेको छ, जसले यस समुदायलाई मध्य प्रदेशको सबैभन्दा ठुलो समुदाय बनाएको छ। अब यहाँनिर एउटा प्रश्न उठ्छ, यति ठुलो जनसङ्ख्या हुँदा समेत राजनीतिक, शैक्षिक, आर्थिक, सामाजिक रूपमा दलित समुदाय किन पछि परिएको हो? दलित समुदायको नेतृत्वलाई किन स्वीकारिँदैन? आफ्नो आधारभूत अधिकार, सेवा र सुविधा पाउन किन वर्षौं वर्षसम्म सङ्घर्ष गर्नुपर्छ? जन आन्दोलन र जनक्रान्तिबाट आएका हरेक दलमा दलित समुदायको उत्पीडन अनुसारको आफ्नो योगदान, बलिदान र सहभागिता छ। योगदान अनुसारको हरेक राजनीतिक दलमा दलित सङ्गठन पनि छ, तर दलहरूको मूल्याङ्कनमा अहिले पनि दलित समुदाय दलनमै छन्, जबकि दलित समुदायको देशको हरेक राजनीतिक परिवर्तनमा ठुलो योगदान रहेको छ। समानुपातिक कोटाको लोभ देखाएर दलहरूले सामन्ती शैलीमा दलित नेतृत्व र दलित समुदायलाई भोट बैंकको रूपमा प्रयोग गर्दै आए। इतिहासको हरेक आन्दोलनमा दलित समुदायको ठुलो योगदान छ। 7 सालको जन आन्दोलन होस् या 2046 सालको जन आन्दोलन नै किन नहोस्, 10 वर्ष माओवादीको जनयुद्ध होस् वा 2062-63 सालको महान जन आन्दोलन वा मधेस विद्रोह, सबै आन्दोलन, क्रान्ति र विद्रोहमा दलित समुदायको उच्च योगदान र बलिदानी छ। तिनै बलिदानीको जगमा देशमा थुप्रै पटक राजनीतिक परिवर्तनहरू भए, सत्तासीनहरू फेरिए, तर समाजको पिँधमा रहेका दलित समुदायले आफ्नो आधारभूत समस्या समाधान गर्न सकेका छैनन्। जुन समस्या समाधानका लागि उनीहरूले जनक्रान्तिमा बलिदानी गरेका थिए। जातकै आधारमा हत्या, हिंसा, छुवाछुत जस्तो मानवता विरोधी विभेद भोग्नु परेको अवस्था समाजमा अहिले पनि जिउका तिउ छ। दलित समुदाय अझै उस्तै उत्पीडनमा छन्। आउनुहोस्, सबैभन्दा पहिला यो रिपोर्ट हेरौँ।
मल्लिक डोम समुदाय दलित जनसङ्ख्याभित्रको एक अल्पसंख्यक जाति हो। राष्ट्रिय जनगणना 2078 का अनुसार यस समुदायको 19,901 जनाको जनसङ्ख्या रहेको छ, जुन नेपालको कुल जनसङ्ख्याको 0.07% मात्र हो। अधिकांश मल्लिक समुदायका नागरिकको नागरिकता हुँदैन। यस समुदाय तराई मधेस क्षेत्रका गाउँहरूमा 5-6 घरका समूहमा बसोबास गर्ने गर्छन्, जो भूमि नहुँदा सार्वजनिक वा बाँझो जमिनमा अस्थायी झुप्रामा बस्न बाध्य छन्। उनीहरूको मुख्य आय स्रोत दैनिक ज्यालादारी काम, सरकारी र निजी कार्यालयहरू सफा गर्ने, बाँसका सामग्री बनाएर बेच्ने र सुँगुर पालन गर्नु हो। यस समुदायका केही सदस्यहरूले बजार, मठ मन्दिर र सार्वजनिक स्थलहरूमा सरसफाई गरेर खाद्यान्न र अन्य आवश्यक वस्तुहरू दान स्वरूप पाउँछन्। धेरै ठूलो संख्यामा रहेको दलित समुदायलाई नियाल्दा नेपालको कुल जनसङ्ख्याको 13.4% अर्थात् करिब 38,98,990 जनसङ्ख्या ओगटेको पाइन्छ र जसको साक्षरता दर 67.2% छ, जसमा मलिक डोम समुदाय अझै धेरै पछाडि रहेको तथ्यले देखाउँछ। राज्यका विभिन्न निकायहरूमा दलितहरूको प्रतिनिधित्व पनि न्यून छ। राष्ट्रिय सभामा 6 जना, प्रतिनिधि सभामा 16 जना र सबै प्रदेश सभामा जम्मा 30 जना दलित प्रतिनिधि रहेका छन्।
संघीय निजामती सेवामा तहगत स्तर समेत दलितहरूको सहभागिता मात्र 2.37% रहेको छ। मधेस प्रदेशमा दलित समुदायले कुल जनसंख्याको 15.35% हिस्सा ओगटेको छ, जसले यसलाई सो प्रदेशको सबैभन्दा ठूलो समुदाय बनाएको छ। यति ठूलो जनसंख्या हुँदा समेत दलित समुदाय अझै आधारभूत अधिकार र सेवाहरूका लागि संघर्षरत छ। विशेष गरी मलिक डोम समुदाय, जसलाई दलित भित्रको दलित भनेर चिनिन्छ, गम्भीर सामाजिक, आर्थिक र शैक्षिक चुनौतीहरूको सामना गरिरहेको छ। यस कार्यक्रमले उनीहरूको संघर्ष र जीवनका अनुभवहरूलाई उजागर गर्ने लक्ष्य लिएको छ। डोम समुदायको सामाजिक अवस्थालाई नजिकबाट हेर्दा उनीहरू माटोले बनेका झुप्राहरूमा बसोबास गर्छन्, जुन वर्षाको समयमा चुहिन्छ र गर्मीमा आगलागी वा हावाहुरीको जोखिममा पर्छ। त्यसमाथि यी बस्तीहरूमा पानी जमेर दुर्गन्ध र लामखुट्टेको प्रकोप जस्ता समस्याहरू पनि देखिन्छन्। डोम समुदाय, जसलाई मल्लिक जाति पनि भनिन्छ, यस समुदायले तथाकथित उपल्लो दलित जातिहरूद्वारा छुवाछुत र विभेदको सामना गर्नुपर्छ। यस प्रकारको सामाजिक बहिष्कारले उनीहरूको जीवनलाई अझ कठिन बनाइदिएको छ। आर्थिक दृष्टिकोणबाट हेर्दा डोम समुदाय अति नै कमजोर अवस्थामा छ। नेपालका कुल दलित जनसंख्याको 42% मानिस गरिबीको रेखामुनि रहेका छन्। भूमिहीन डोम समुदाय सुँगुर पालन र बाँसजन्य सामग्री बनाएर जीविकोपार्जन गर्छन्। सरकारी अनुदानहरूले कृषि, माछा पालन र पशुपालनमा करोडौं रुपैयाँ खर्च गर्दा पनि डोम समुदायले सुँगुर पालनका लागि कुनै सहयोग पाएका छैनन्। उल्टो स्थानीय सरकारले रोग फैलन सक्ने डरले कतिपय ठाउँहरूमा सुँगुर पालनलाई प्रतिबन्ध लगाइदिएको छ, जसले उनीहरूको मुख्य आय स्रोत बन्द गरेको छ। शैक्षिक दृष्टिकोणले पनि डोम समुदाय नेपालका सबैभन्दा उत्पीडित समूहहरूमध्येको एक हो। नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल साक्षरता दर 76.3% रहेको छ, तर मलिक समुदायको साक्षरता दर निकै नै कम छ। समग्रमा मलिक समुदायको साक्षरता दर नेपालभरि 38.4% मात्र छ, जुन मुलुकको औसतभन्दा धेरै न्यून रहेको छ। प्रदेशगत रूपमा हेर्दा कोशी प्रदेशमा मलिक समुदायको साक्षरता दर 60.7% रहेको छ भने बागमती र लुम्बिनी प्रदेशमा पनि साक्षरता दर क्रमशः 64.3 र 60.8% देखिएको छ। यद्यपि मधेस प्रदेशमा भने यो दर सबैभन्दा कम अर्थात् 28.6% मात्र छ। यो तथ्यले स्पष्ट पार्छ कि मधेस क्षेत्रमा मलिक समुदायको शैक्षिक अवस्था अत्यन्तै कमजोर छ। कुल मिलाएर भन्नुपर्दा शैक्षिक दृष्टिकोणले मलिक समुदाय नेपालका सबैभन्दा उत्पीडित समूहहरूमध्येको एक हो, जसको कारण उनीहरूको सामाजिक, आर्थिक र सांस्कृतिक प्रगतिमा पनि प्रत्यक्ष असर परेको छ। यसरी नेपालको सबैभन्दा उत्पीडित समुदायहरूमध्ये एक डोम समुदायको अवस्था अझै पनि चुनौतीपूर्ण छ, चाहे त्यो आर्थिक, सामाजिक वा शैक्षिक पक्ष नै किन नहोस्। आवाज कार्यक्रमको यो भागमा डोम समुदायका यी सबै संघर्ष र वास्तविकतालाई उजागर गर्ने प्रयास गरिएको छ। रोहित मल्लिक केवल एउटा व्यक्ति होइनन्, उनले मधेसका हजारौं पीडितको कहानी बोल्छन्। उनी एक गरिब परिवारमा जन्मिए, सधैँ अभावले घेरेको जीवन, जहाँ बिहानको छाक टार्न पनि संघर्ष छ। बेरोजगारीले रोहितको जीवनलाई मात्र होइन, उनको परिवारलाई समेत निरन्तर कष्टपूर्ण यात्रामा धकेलिरहेको छ। जस्तोसुकै परिस्थिति होस्, उनी आफ्नो परम्परागत पेसालाई निरन्तरता दिइरहेका छन्। बाँसको प्रयोगबाट डाली, नाङ्लो, बिना आदि सामग्री बनाउने काम। उनका हातहरूले अनेकौं सुन्दर सामग्रीहरू तयार गर्छन्, तर ती सामग्रीले जीवन चलाउन पर्याप्त आम्दानी दिँदैन। बाँसका सामग्रीहरू बजारमा कहिलेकाहीँ बिक्दैनन्, कहिलेकाहीँ त कच्चा सामग्री नै अभाव पर्छ। स्थिरता छैन, सुरक्षा छैन र भविष्यप्रतिको कुनै भरोसा पनि छैन।
यस परम्परागत कामका साथसाथै रोहित जस्ता धेरैले सुँगुर पालन पनि गर्छन्, तर यहाँ पनि अन्याय छ। सरकार र स्थानीय निकायहरूले सुँगुर पालनमा ध्यान नदिँदा उनीहरूको प्रमुख आय स्रोत जोखिममा परेको छ। यदि सुँगुर मरे उनीहरूलाई क्षतिपूर्ति वा बीमा सुविधा जस्तो कुनै राहत प्राप्त हुँदैन। बीमा भनेको के हो, कसरी गर्न सकिन्छ भन्ने जानकारीसम्म उनीहरूलाई छैन। यो अशिक्षाको चक्रव्यूह हो, जहाँबाट निस्किन उनीहरूका लागि एकदमै कठिन छ। अशिक्षाले मात्रै होइन, गरिबीले पनि रोहितलाई पछ्याइरहेको छ। गरिबीको कठोर चपेटामा परेका उनी जस्ता धेरै अभिभावकहरूका लागि आफ्ना सन्तानलाई राम्रो शिक्षा दिलाउने सपना मात्र रहन्छ। उनीहरूका लागि राम्रो विद्यालयको कल्पना त परै जाओस्, आधारभूत शिक्षा प्राप्त गराउन पनि कठिन छ। यसै कारण डोम समुदायका धेरै बालबालिकाहरू शिक्षाको पहुँचबाट वञ्चित भएका छन् र उनीहरूको भविष्य पनि अन्धकारमय देखिन्छ। रोहितको घर माटो र फुसले बनेको छ। वर्षा हुँदा पानी चुहिन्छ, गर्मीमा आगलागीको डरले मन अत्तालिन्छ। परिवारको सुरक्षाका लागि एक अस्थायी आश्रय मात्र बनेको छ उनको घर। तर यो भौतिक असुरक्षाको अलावा उनको मनलाई चर्को घाउ पार्ने कुरा छ, छुवाछुत। युग बदलिए पनि मानसिकता अझै उस्तै छ। छठ पर्व जस्ता चाडपर्वमा तथाकथित उच्च जातिहरूले उनलाई र उनको समुदायलाई छुनै चाहँदैनन्। उनीहरूको उपस्थितिमा समेत विभेदको पर्खाल ठड्याइन्छ र समाजले अझै पनि उनलाई दोस्रो दर्जाको नागरिककै रूपमा हेर्छ। तर रोहित मल्लिकको यो दर्दनाक कथा मात्रै उनको होइन, यो कथा हो मधेसका हजारौं डोम परिवारहरूको, जसले हरेक दिन जीवनसँग सङ्घर्ष गरिरहेका छन्। बेरोजगारी, गरिबी, अशिक्षा र छुवाछुतको भयानक भार बोकेर हिँडिरहेको यो समुदायले अझै पनि अधिकार, सुरक्षा र सम्मानका लागि आवाज उठाउनु पर्ने स्थिति छ। आजको आवाज कार्यक्रम मार्फत हामी केवल रोहित मल्लिकको जीवन मात्र होइन, उनीसँगै बाँचेका पीडितहरूको आवाजलाई सतहमा ल्याउँदैछौँ। यो कार्यक्रम रोहित जस्ता सयौं मानिसहरूको सङ्घर्ष, उनीहरूको आवाज र उनीहरूको सपना विश्व सामु पुर्याउने एउटा प्रयास हो।
गरीब आदमी छी हमसब, नहि कोनो नहि नोकरी नहि चाकरी नहि कुछो, जे होइ हमरा सबके कमाइके से खाइ छी, बाल बच्चाके अपन पालै छी। गरीब आदमी छी, नहि गिलास दैए नहि ओ छुआछूत मानै है। आदमी सुन कहैए अलगे रहतौ, तोरा सबके गिलास नहि देबौ, तोरा से छुआइ है, एना होइ है ओना होइ है, बारह रङ्गके बात बतियाइ है। तब जे गृहस्थ जे कही सर आब उहे करऽ पड़तै। आब कही अलगे रहत, अलगे भऽ के रहै छियै। बाजार हाट नहि होइए, नहि नोकरी नहि चाकरी कुछो नहि है, तऽ कथी करियै हमसब? अपन इएह सुन बीनै छियै, करै छियै, खाइ छियै, कमाइ छियै, बाल बच्चाके पालै। दौरा चङ्गेरा बनेली, बेना उना बनेली, टाट फूट बिनली, गाममे उमे लागल तऽ कमेली, नहि लागल तऽ बस ओहने रहली बैठले बैठले रहली। घर अयली अपन बाँसके पूँजी रहल तऽ काम केली, नहि रहल बाँसके पूँजी तऽ नहि काम केली। सुगर उगर पोसली तऽ बस ओ मरि उरि गेल तऽ सरकार कोनो सहयोग नहि केलक, नहि नगरपालिकासँ सहयोग केलक, नहि कतहुसँ नहि सहयोग केलक। तब पैसा रहल तऽ माल जाल किनली, सुगर किनली, नहि रहल माल जाल तऽ नहि सुगर किनली अपन। आब की करू तऽ आब गरीब आदमी छी, आब नहि हमरा नौकरी नहि चाकरी कुछो नहि, तऽ आब कतऽ जायब हमसब? नहि पैसा नहि बाहर नहि विदेश, पैसा रहतै तभी जा सकै छी कतहु भी। हमरा सबके कतहु नहि पैसा हइ, नहि कतहु हइ, तऽ कथी करियै? 4 गो 5 गो बाल बच्चा हइ, आब ओकरे लिखाइ पढ़ाइके पूँजी ओकर भी पैसा नहि पड़ै दिअ सकै छियै। सरकारीमे पढ़बै छियै तऽ ओहोमे नहि पढ़त, कथी करियै? आब ई करऽ ओ करऽ, तब की करियै? बाल बच्चाके आब ओहने छोड़ि दै छियै। ओ कैला नहि करै? आब किया नहि आब सरकारके की हइ नहि हइ, कोनो नहि घरके अथी अबै हइ, कुछो अबै हइ तऽ नहि घर बनबै नहि कुछो करी, तब कथी करी सरकारके? सरकार कहै बोले बना देबै, एहि सालमे बना देबै, ओहि सालमे बना देबै, तऽ नहि बनबऽ सकै, सरकारो नहि दै कुछो बनबऽके हमरा सबके गरीब आदमीके। तब कथी करियै? अपन टूटले फाटलेमे अपन हमसब रहै छी, पैसा कौड़ी नहि हइ तऽ हमसब कतऽसँ घर बनेबै? अलगे रहऽ बोले, अलगे से एना कऽ धऽ दैए सोरा उसरा पर, कोनो अङ्गना अङ्गनामे धऽ दैए, बस 2000 बाबा धऽ लेलक, लऽ लेलक अपन। ओ जे किछु रहल हमरा सबके, जे दाम टूटल रहल से देलक हमरा सबके, अपन चाउरे देलक, पैसे देलक, बस ओतबे कयलक। अलगे रहै, अलग अलग अपना अपना सब अलग अलग रखने रहल, एना एना जेना अइअ ओइअ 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 अलग अलग रखने देलक अपन। ओतऽ रही ओ सुन अपन सुन बैठल, तऽ हम सुन बैठल अइअ खिया पिया देलक, हमरा सब अपन चलि एलै, ओ सुन अलगे भऽ के खयलक पीलक। तऽ आब कथी कहू, आब जे सुन उहे सुन गुआ सुन करियै से सुन करऽ पड़तै। आब नहि, आब कहियो अलगे भऽ के रहत, आब जबरदस्ती तऽ नहि जा सकै छी हम सुन ओहिमे, तऽ जबरदस्ती तऽ नहि जा सकै छी हम सुन ओहिमे। कैला तऽ ओ कहतै बोले छुआ गेल, ई कर छुआ देले तो जर्माना लगतौ, ई लगतौ, ओ लगतौ, तऽ ओहिसँ डरसँ हम सुन सर अलगे भऽ के बस खा लेली अपन।
भोज भात खा कऽ चलि एली घर अपन बाल बच्चा लऽ के।
दर्शकवृन्द, हामीले दलितको पनि दलित मल्लिक जातिको कथासँगै रोहित मल्लिकले आफ्नो जीविकोपार्जनका लागि गर्दै गरेको सङ्घर्षको कथा हेर्यौँ। यो उनको कथाले सम्पूर्ण दलित समुदायको अवस्थालाई चित्रण गरिदिएको छ। मल्लिक समुदायको मुख्य पेसा भनेको बाँसको सामग्री तयार गर्नु हो, तर यी समुदायको व्यक्तिहरूलाई अछुतको रूपमा हेरिन्छ, जसले गर्दा उनीहरूलाई अन्य पेसामा जान असम्भव जस्तै देखिन्छ। बाँसको सामग्री बाहेक उनीहरूले बनाएका अन्य सामानहरूलाई अछुत मानिने भएकाले उनीहरूलाई आर्थिक विविधीकरण गर्न अवरोध मात्र पुगेको होइन, यसले मल्लिक समुदायलाई गरिबी र बहिष्करणको चक्रमा बाँधेर राखेको छ, जसबाट मुक्त हुन र नयाँ आर्थिक अवसरहरू खोज्न उनीहरूलाई ठुलो चुनौती बनेको देखिन्छ। जुन समुदायको त्याग र बलिदानीबाट ल्याइएको व्यवस्था हो, यो व्यवस्थाले यदि यी समुदायको उत्थान गर्न सक्दैन भने यी व्यवस्थालाई रक्षा गर्ने हामी सबै असफल हौँ। दलित समुदायको राजनीतिक, सामाजिक, आर्थिक, शैक्षिक उत्थानका निम्ति र दलित समुदायले वर्षौंदेखि दैनिक रूपमा भोग्दै आएको जातीय विभेद, जातीय छुवाछुत लगायतका विषयमा हामीले जनमत पार्टीका राष्ट्रिय अध्यक्ष तथा प्रतिनिधि सभाका सदस्य माननीय डाक्टर सीके राउतसँग विशेष कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी। अध्यक्षज्यू नमस्ते।
नमस्कार,
यहाँलाई आवाज कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद। आवाज कार्यक्रममा मौका दिनुभएकोमा म स्पेस 4K television टिमलाई धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमले जुन समाजको लागि काम गर्दै आएको छ, चेतना फैलाउँदै आएको छ, सीमान्तकृत वर्ग, दलित वर्ग, विभेदमा परेका समुदायहरू, आवाजविहीनहरूको आवाज बनेर जुन प्रखर रूपमा आइरहेको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु।
आज तपाईँसँग म राजनीतिक विषय नभएर सामाजिक विषयमा बृहत बहस हामी गर्छौँ, तर यो विषय कतै कतै गएर राजनीतिकसँगै जोडिन्छ। आजभन्दा करिब 5 वर्ष अगाडि काठमाडौँको एउटा मञ्चमा के भन्नुभएको थियो भन्दाखेरि, रङभेद अब हाम्रो लागि स्वीकार्य हुँदैन, विभेद रहित समाज निर्माण हुनुपर्छ। अझ पनि के भन्नुभएको थियो भन्दाखेरि, हामीले खोजेको यति हो कि मधेसी थारू जनजाति जनतासँग मानव सरह व्यवहार गरियोस्। हामीले खोजेको यति हो, हाम्रो सन्तानहरू काठमाडौँको बाटोमा हिँड्दा रङभेदी गाली नदियोस्। हाम्रा सन्तानहरू काठमाडौँको कलेजहरूमा, काठमाडौँको कक्षा कोठामा बस्दाखेरि तिनीहरूसँग दुर्व्यवहार नगरियोस्। हामीले खोजेको त्यति हो। आजभन्दा यो 5 वर्ष अगाडिको कुरा हो यो। तर काठमाडौँमा रङभेदी गाली र दुर्व्यवहार अझै कायमै छ। एउटा अर्को मधेसी दलित समुदाय मधेसभित्रकै भनिने उच्च जातिबाट छुवाछुत र विभेदको शिकार हुने गरेका छन्। पानी भर्न जाँदा धारामा विभेद गर्छन्, कक्षा कोठामा बस्न जाँदा दलित अछुत भनेर बस्न दिँदैनन्, सामाजिक भोज भतेरमा सामेल हुन दिँदैनन्, जबकि देशको हरेक राजनीतिक परिवर्तनमा उनीहरूको ठुलो योगदान छ, ठुलो बलिदानी छ, रगत बगाएका छन्, तर तिनीहरू आजसम्म पनि अपहेलित छन्, अपहेलित हुने गरेका छन्। सम्मानपूर्वक जुन संविधानले दिएको छ बाँच्न पाउने सम्मानपूर्वक अधिकार तिनबाट वञ्चित छन्। के भन्नुहुन्छ?
अब सबभन्दा पहिला सन्दीपजी, यो सम्झना दिलाइदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामीले त्यति बेला खास गरी मङ्सिर 10 गते हुनुपर्छ, हरेक वर्ष रङ्गभेद विरुद्धको दिवस मनाउँदै आएका छौँ, रङ्गभेद विरुद्धको एकता दिवस मनाउँदै आएका छौँ र त्यही सन्दर्भमा काठमाडौँमा त्यो कार्यक्रम आयोजना गरिएको थियो, आमसभा नै गरिएको थियो। र हाम्रो एउटा धारणा के छ भन्दाखेरि नेपाली समाजमा रङ्गभेद के हो भनेर अलिकति जागरुकता भएन कि भनेर हामीलाई लाग्छ। जस्तै अब भेदभाव गरिरहेको हुन्छ, रङभेदी गाली दिइराखेको हुन्छ होइन, जस्तै कसैलाई काले भनिराखेको, मायाले नै भए पनि कसैलाई काले भनिराखेको हुन्छ, कसैलाई खैरे भनिराखेको हुन्छ, कसैले अनेक थरीका गाली शब्द बोलिराखेका हुन्छन्। तर उसलाई म यो गर्नु भनेको गलत हो, रङभेद हो वा विभेद हो भनेर अनुभूति हुँदैन कि। त्यो भएर पनि त्यो चेतना फैलाउनु पर्छ भनेर हामीले त्यो कार्यक्रमको आयोजना गरेका थियौँ। र खासमा हेर्ने हो भन्दाखेरि त्यो आम जनता मात्रै होइन कि शीर्ष स्तरमा रहेका नेताहरू, कर्मचारीहरू समेत पनि त्यही मानसिकतामा अझै पनि रहेका छन्, जसलाई म रङभेद गरिराखेको छु अनुभूति पनि हुँदैन। तपाईँले देख्नुभयो होला अझै पनि, र त्यो अझै पनि कायम छ, म एकदम मजाले कायम छ, म भन्दिनँ त्यो मेटिसक्यो भन्दै भन्दिनँ, त्यो त कायम छ।
कायम छ।
हामीले अहिले पनि बिचबिचमा स्क्यान्डलहरू आइराखेको हुन्छन्, प्रहरीले नै गाली गरिराखेको हुन्छ होइन, विभिन्न किसिमका गाली गर्दै ल नागरिकता छ देखाऊ भनेर मधेसी समुदायका मान्छेहरूसँग मागिराखेको हुन्छ, अन्य समुदायहरूमाथि विभेद गरिराखेको हुन्छ। यही रत्न पार्कमै हो क्यारे एउटा थारू समुदायको होइन युवामाथि, बच्चा भन्दा पनि हुन्छ, आरोप लगाएर मृत्यु हुने गरी नै कुटपाट गरियो होइन। त्यस्तो खालको घटनाहरू अझै पनि घटिराखेको हुन्छ। त्यही भएर पनि त्यो चेतना जगाउनकै लागि हामीले त्यो कार्यक्रम आयोजना गरेका थियौँ र केही हदसम्म त्यो जस्तै तपाईँले अहिले पनि सम्झिराख्नु भएको छ, त्यो भनेको जागृति अलिकति सफल भएको पनि हो। र यो हामीले हरेक वर्ष मनाउँदै आएका छौँ, यसपालि पनि मनाउँछौँ होला। र त्यतिमै मात्रै रोकेर यो समस्या समाधान हुन्छ भनेर पनि म मान्दिनँ। यसलाई चाहिँ हामीले कानुनी रूपमा अगाडि बढाउनु पर्ने हुन्छ र त्यसको लागि हामीले पछिल्लो पटक संसदमा प्रस्ताव पनि दर्ता गरेका थियौँ, विशेष प्रस्ताव भनेर दर्ता गरेका थियौँ छलफलको लागि, तर त्यो चाहिँ संसदले टेबल गरिदिएन। र अहिले चाहिँ हामी त्यहाँ चाहिँ गैर सरकारी विधेयकको रूपमा रङभेद विरुद्धको ऐन एउटा लग्न चाहिराखेका छौँ, त्यसको तयारी गर्दैछौँ ताकि यसलाई चाहिँ रङभेद गर्नु नै कानुनी रूपमा अपराध होस् र जो कोहीले पनि रङभेदी गाली दिन्छ भने त्यसमाथि मुद्दा दर्ता गर्न सकियोस्, कारवाही गर्न सकियोस् भन्नको लागि हामीले
हाम्रो संविधानले पनि धारा 24 ले भनेको छ रङको रूपमा, क्षेत्रको आधारमा, लिङ्गको आधारमा कुनै किसिमको सार्वजनिक स्थलमा विभेद गर्नु हुँदैन।
भने तापनि के हुन्छ भन्दाखेरि अहिले नै तपाईँलाई जतिसुकै रङभेदी गाली दिए तापनि तपाईँ प्रहरी कहाँ जानुहुन्छ उजुरी गर्नको लागि? प्रहरीले के भन्छ, हामी कहाँ यस्तो कुनै ऐनै छैन जसले चाहिँ ल यो गाली दियो भने यो चाहिँ मुद्दा दर्ता गराउनु भनेर फर्काइदिन्छ, दर्ता गरिदिँदैनन्। हेर्नुहोस्, त्यो भएको हुनाले चाहिँ स्पष्ट रूपमा ल यो गालीहरू दिनु हुँदैन है, यस्तो खालको गालीहरू दिनु हुँदैन, यस्तो खालको विभेद गर्नु हुँदैन, यो रङभेद हो भनेर कानुनी रूपमा डिफाइन गरिदिएपछि अनि प्रहरी प्रशासनले पनि एक्सन लिन सजिलो हुन्छ।
यो कानुन रूपमा वर्जित छ,
त्यो एउटा पार्ट हो तपाईँको लागि मैले थपेँ त्यहाँ चाहिँ। त्यसको लागि चाहिँ हामी त्यो गैर सरकारी विधेयक जनमत पार्टीले संसदमा लग्ने, दर्ता गराउने अग्रसरता लिइराखेको छ।
प्रोसेसमा छ।
दोस्रो, तपाईँले अब दलित समुदायको प्रश्न उठाउनुभयो र त्यसमा चाहिँ प्राय यो एउटा कस्तो भाष्य छ र त्यो सही पनि थियो एक हिसाबले कि दलितहरूमाथि छुवाछुत गरिन्छ। त्यही
तपाईँले नि कुनै मञ्चबाट भन्नुभएको थियो कि विभेद रहित समाज निर्माण हुनुपर्छ, तर मधेसभित्रकै दलित समुदायहरू मधेसकै भनिने उच्च जातिबाट दिनहुँ वर्षेनी विभेदमा पर्ने गरेका छन्, शिकार हुने गरेका छन्।
एकदम एकदम पर्छ पर्छ। म त्यसमा अलिकति आउँदैछु। त्यसमा के छ भन्दाखेरि अब एउटा यसलाई चाहिँ इम्फ्यासिस गरेर ल मधेसभित्रै दलित समुदायले अरू जात जातिले हेला गर्यो भनेर मात्रै सीमित हुनु हुँदैन। त्यो हुन्छ भन्ने कुरा एक्सक्युज होइन हाम्रो लागि, त्यो कुनै पनि समुदायबाट हुनु हुँदैन त्यस्तो। र त्यति मात्रै मा किन सीमित हुनु हुँदैन भन्दाखेरि दलितभित्र मात्रै पनि हेर्नुभयो भने त्यहाँ पनि विभेद छ। त्यहाँ पनि तपाईँको भनौँ न अब खङ र राम समुदाय बिचमा विभेद छ, एकले अर्कासँग पनि छुवाछुत मान्छन्, जबकि दुइटै महादलितहरू हुन्, त्यही पनि उनीहरू बिचमा पनि तपाईँले एउटा घटनै सुन्नुभयो होला होइन, पासवानको छोरी खङ समुदायको मान्छेले भगाइदिँदाखेरि एउटा नेताकै त्यहाँ ठुलो होइन घटना नै भएको थियो। त्यो त्यहाँ पनि देखिन्छ। तर त्यो चाहिँ एक्सक्युज हुनु हुँदैन कि ल तपाईँभित्रै विभेद छ भनेर हामीले किन नगर्ने भन्ने कुरा कसैले भन्न मिल्दैन, त्यो एकदम स्पष्ट रहौँ। तर अलिकति यसमा चाहिँ परिवर्तन चाहिँ आएको छ। परिवर्तन के आएको छ भन्दाखेरि अहिले चाहिँ दलितहरू म भन्छु प्रमुख रूपमा प्रशासकीय र राजनीतिक रूपमा बढी शिकार हुने गरेका छन्।
पहिला के थियो भन्दाखेरि ल आर्थिक रूपमा बढी शोषण हुने, सामाजिक रूपमा बढी शोषण हुने पहिला चाहिँ त्यो थियो। जस्तै भनौँ न छुवाछुत गर्ने, मन्दिर पस्न नदिने, माथि कुर्सीमा बस्न नदिने, हैन, र कामै गर्न नदिने, तल भुइँमा बसेर खानुपर्ने, सामेल हुन नदिने, हैन, त्यस्तो थियो पहिला चाहिँ।
भोज भतेरमा सामेल हुन सँगै बसेर खान नहुने
अहिले पनि छ, नभए मैले भने नि अहिले पनि छ, तर अहिलेको प्रमुख फ्रन्टियर्स भनेको के हो भन्दाखेरि राजनीतिक रूपमा र प्रशासनिक रूपमा अहिले दमन बढेको छ।
अहिले पनि छ, कयौँ ठाउँमा अहिले पनि छ।
र यो परिवर्तन हुनुमा अलिकति के छ भन्दाखेरि जुन एउटा परिवर्तनको लहर नै आयो 46-47 सालपछि, जुन परिवर्तनका क्रमिक रूपमा लहर आयो, त्यसपछि माओवादी क्रान्ति पनि भयो, त्यसले ठुलो भूमिका एक हिसाबले निर्वाह गरेको छ। मधेस आन्दोलन पनि भयो, त्यसले चाहिँ एउटा ठुलो भूमिका निर्वाह गरेको छ। मधेस आन्दोलन हेर्नुभयो भने शहादत प्राप्त गर्ने धेरै दलितहरू समुदायबाट छन्, हैन। त्यसले चाहिँ एउटा चेतना उनीहरूमा पनि जागृत भएको, हैन, राजनीतिक आन्दोलन गर्नुपर्छ, अधिकार लिनुपर्छ, चेतना जागृत भएको त्यो देखाउँछ कि खासमा चाहिँ। त्यो भएर पहिला र त्यति मात्रै होइन, आर्थिक रूपमा पनि के भयो भन्दाखेरि पहिला चाहिँ मालिक कहाँ काम गर्नुपर्ने, हैन, उनको उसको खेत जोत्नु पर्ने, घरको काम हेरिदिनु पर्ने, त्यस्तो बसिदिनु पर्ने पहिला धेरै थियो।
हरुवा चरुवाको रूपमा बस्दिनु पर्ने।
अब वैदेशिक रोजगार खुलिसकेपछि खासमा उनीहरू चाहिँ कुनै मालिक कहाँ निर्भर हुने भएन। त्यसले गर्दाखेरि अलिकति सामाजिक संरचनामा परिवर्तन आयो के हो। त्यही भएर अहिले चाहिँ कसरी दमन हुन्छ भने त्यो सामाजिक रूपमा दमन धेरै हुँदैन कि ल तिमीलाई खान दिन्न, तिमीलाई म आफ्नो घरमा काम गर्न दिन्न भनेर भन्दा पनि अहिले कसरी दमन हुन्छ भन्दाखेरि झुटो मुद्दा लगाइदिन्छु, मसँग वडा अध्यक्ष छ, मसँग गाउँपालिका अध्यक्ष छ, तिमीलाई मुद्दा लगाइदिन्छु, तिम्रो खेत हडपिदिन्छु, तिम्रो घरमा डोजर चलाइदिन्छु, त्यस्तो खालको दमन अहिलेको समाजमा बढेको छ दलितहरूप्रति। तपाईँलाई म त्यतिसम्म अब भइराखेको छ कि भनौँ न, अब दलित समुदायहरूको मान्छेहरूले विदेशबाट मेहनत गरेर पैसा कमाएर आउँछन्। अब खेत किन्न गयो भने उनीहरूले चाहिँ खेत दिँदैन, किन यो दलितको समुदायको मान्छे मेरो घरको वरपर हुनु हुँदैन है भनेर मानसिकता छ, खेत किन्न दिँदैन, खेत किनिहाले पनि त्यहाँ घर बनाउन दिँदैन, त्यस्तो खालको बनाइहाले पनि डोजर चलाइदिने त्यस्तो खालको मानसिकता छ।
दिँदैन, मानसिकता अझै छ।
यहाँसम्म भनौँ न, हामीले नै मधेस प्रदेश सरकार बनायौँ, होइन, ठिक छ, मधेस आन्दोलनको जगमा सङ्घीयता आयो, तर दलितहरू मन्त्री भएका थिएनन्। हामीले पहिलो पटक दलितलाई मन्त्री बनाउने सिफारिस गऱ्यौँ। त्यति बेला जसपाको सरकार थियो,
सायद तपाईँको एउटा मेयर पनि छन् माझी के छन्?
छ, त्यही भएर हामीले सिफारिस गऱ्यौँ रन्जु खङज्यूलाई। अब उहाँले सिफारिस गरे तापनि यो दलित समुदायको हो भनेर शपथ ग्रहण गराइदिएनन्। धेरै पछि जब हाम्रो मुख्यमन्त्री बन्यो त्यसपछि मात्रै उहाँलाई हामीले शपथ ग्रहण गराउन सफल भयो। भने अहिले पनि शीर्ष नेतृत्वमा राजनीतिक पार्टीभित्र पनि त्यस्तो मानसिकता छ भने अरूबाट के आशा गर्ने। अहिले नै मधेस सरकारले हामीले एउटा योजना ल्याएका छौँ, डाक्टर अम्बेडकर पार्क भनेर, बाबा साहेब अम्बेडकर पार्क भनेर दलितको सिम्बोल पनि भयो, नलेजको सिम्बोल भयो, सशक्तिकरणको सिम्बोल पनि भयो भनेर हामीले, उहाँले त पुरा विश्वले मान्छ भनेपछि हामीले मधेसमा पनि उहाँलाई स्थापित गर्ने भनेर एउटा योजना ल्याएका छौँ। अब सिराहामा त्यहाँ हामीले त्यसको लागि चाहिँ पहल गर्दैछौँ, जमिन दिन पनि मान्छेहरू तयार भए, तर त्यहाँ चाहिँ जसपाका नेताहरू लागेर खास गरी त्यो जमिन दिने मान्छेलाई पनि रोक लगाइदिए। हेर्नुहोस्, त्यो बनाउने भनेर हामी लाग्यौँ, उनले दान पनि दिए, जमिनै दान दिए, तर रोक लगाइदिए, यो चाहिँ बनाउनु हुँदैन, बाबा साहेब अम्बेडकर पार्क बनाउनु हुँदैन भनेर त्यो दलितको प्रमोसन हुन्छ कि भनेर त्यस्तो खालको मानसिकता अझै पनि हामी कहाँ रोकियो।
जसपाबाट रोकियो।
हेर्नुहोस्, त्यही पनि हामी कोसिस अझै पनि गरिराखेका छौँ, कति न कति बनाउँछौँ भनेर कोसिस जारी छ। भने यस्तो खालको मानसिकता अहिले पनि राजनीतिक स्तरमा, कर्मचारीहरूको स्तरमा, जनप्रतिनिधिहरूकै स्तरमा पनि देखिन्छ। त्यसलाई चाहिँ हामीले क्रमिक रूपमा हटाउनु पर्दछ।
अर्को कुरा अध्यक्षज्यू, हाम्रो मधेस प्रदेशमा नभनौँ नेपाली समाजमा एउटा मल्लिक समुदाय भन्ने छ, जसलाई हामी अपहेलित शब्दमा डोम समुदाय पनि भन्छौँ। त्यसको जनसङ्ख्या हाम्रो कति छ भन्दाखेरि राष्ट्रिय जनगणना 2078 का अनुसार 19,901 छन्, जुन नेपालको कुल जनसङ्ख्याको 0.07% हो। र यो समुदायको आर्थिक दृष्टिकोणबाट हेर्दा अति नै दयनीय छ, आर्थिक अवस्था एकदम कम छ।
उनीहरूको जीविकोपार्जनको माध्यम भनेको बाँसको सामग्री र सुँगुर पालन, जसबाट उनीहरू माथि उठ्न सकेका छैन जातीय भेदभाव र छुवाछुतका कारणले गर्दा। अब उनलाई आर्थिक रूपले माथि उखास्नको लागि दुईटा मात्र उनीहरूले पेसा गर्छन्, एउटा बाँसका सामग्री, अर्को सुँगुर पालन। अरू यदि मिठाई पसल तरकारीको पसल गरे भने अछुत भनेर किन्न आइदिँदैनन्। उनीहरूलाई अब यसबाट माथि उठाउनका लागि के गर्नुपर्ने हुन्छ? आर्थिक जुनको एकदम कम छ आर्थिक अवस्था।
अब यसलाई चाहिँ यस्तो छ, अब मल्लिक समुदाय जसलाई हामीले प्रचलित भाषामा डोम समुदाय पनि भन्छौँ, यो मलाई लाग्छ सबभन्दा सोसल हायरार्कीमा तल्लो लेभलमै छ। किनभने यस्तो छ कि अब उनीहरू चाहिँ बसमा पनि चढ्नु हुँदैन, अरूसँग स्पर्श हुन्छ कि छोइन्छ कि भन्ने, होइन, छोयो भने फेरि सुनपानी छर्किनु पर्ने त्यस्तो खालको मानिन्छ खासमा। त्यो भएर ज्यादै नै अपहेलित र विभेदमा परेको समुदाय हो। र जसले गर्दाखेरि भनौँ न उहाँहरूले चाहिँ मैले आफ्नो आत्मकथामा पनि लेखेको छु, कक्षा कोठामा पनि बस्न दिने कुरै भएन। अब बसमा चढ्न नदिने भएपछि त कक्षा कोठामा बस्न दिने
अछुत भनेर कुनामा बसाइदिन्छन्।
होइन, त्यस्तो थियो। त्यो भएर पनि अब शिक्षामा पनि पहुँच भएन, व्यवसायमा पनि पहुँच भएन, किन उसले छोएपछि त कसैले खानेकुरा भएन। त्यो भएको हुनाले निकै नै पछाडि परेको समुदाय हो। र त्यो भएर पनि उनीहरू चाहिँ अझै पनि परम्परागत पेसामै भनौँ न एक हिसाबले लाग्न बाध्य भएको छ। के हदसम्म त्यसलाई यदि तोड्न सफल भएको छ भने त्यो वैदेशिक रोजगारीले गर्दाखेरि नै हो। वैदेशिक रोजगारीमा गएपछि त्यो विदेशमा त अब त्यस्तो धेरै गर्न पाइँदैन विभेद, होइन भनेर। र तर नेपालमै बसिराख्दाखेरि चाहिँ परम्परागत पेसामै अझै पनि छन्, अझै पनि उनीहरूले चाहिँ बाँसकै कामहरू होइन विभिन्न कुरा गर्ने र उनीहरू देखिन्छ।
सुँगुर पालन दुईटा मात्रै उनीहरू काम गर्छ,
अब यसलाई चाहिँ
अरू पेसा आँगाल्न सकिरहेको छैन छुवाछुत विभेदले गर्दा।
पूर्ण
के यदि मिठाई पसल गरिहाल्यो भने अछुत भनेर किन्न आइदिँदैन, किन्न आइदिँदैन भने त्यो पसल खोलेको के काम त नि?
किन आइदिँदैन त्यही भने। तर यो तपाईँले जुन भन्नुभयो नि यो समस्याको समाधान यति सजिलो छैन। किन भन्दाखेरि यसलाई कानुनी रूपमा मात्रै भनौँ न एउटा यस्तो गर्नु हुँदैन भनेर पुग्दैन, किनभने यो मानसिकता परिवर्तन नभएसम्म, समाजले त्यसलाई स्वीकार्य नगरिदिएसम्म त्यो कानुनमा लेखिदिएर मात्रै पालना हुँदैन। हेर्नुहोस्, त्यो भएको हुनाले यसको समाधान यति सजिलो चाहिँ छैन, भने जति सजिलो छैन।
मानसिकता पनि परिवर्तन हुनु जरुरी छ।
यसलाई चाहिँ अब यही हो कि अरू अन्य पेसाहरूमा बिस्तारै चाहिँ इन्टिग्रेट गर्दै लाने, जस्तै कि अब हुनसक्छ कुनै कल कारखानामा काम गर्न सकिन्छ। र अहिलेको बङ्गुर पालन वा भनौँ न सुँगुर पालन पनि व्यावसायिक तरिकाले गर्यो भने त्यसरी त गाउँ गाउँ डुलाएर गर्नु पर्दैन, व्यावसायिक तरिका हुन्छ।
तर व्यावसायिक रूपमा गर्दै जाँदा कतिपय यो स्थानीय सरकारले रोग फैल्न सक्ने डरले सुँगुर पालनमा प्रतिबन्ध पनि लगाएका छन् कैयौँ ठाउँमा स्थानीय सरकारले,
त्यस्तो हुँदैन। पहाडमा त हामीले मजाले हेर्छौँ, सुँगुर पालन त जति पनि भइराखेको हुन्छ आदिवासी जनजातिको एरियामा।
तर कैयौँ ठाउँमा त्यो समाचारमा आइराखेको हुन्छन्।
त्यो भएको हुनाले व्यावसायिक तरिकाले कन्ट्रोल्ड वेमा गरियो भने त्यो एकदम मजाले फस्टाउँछ। र त्यही म भन्छु अरू पनि पेसाहरूलाई अँगाल्न सक्नुपर्दछ जहाँ सम्भव छ, जस्तै कुनै कटेज फ्याक्ट्रीहरू भयो होइन, त्यस्तो कुराहरू पनि अँगाल्न सकिन्छ।
अर्को कुरा, हाम्रो मल्लिक समुदायको शैक्षिक अवस्था हेऱ्यौँ भने कोशी प्रदेशमा चाहिँ हाम्रो 60% छ, अनि बागमतीमा 64 र लुम्बिनी प्रदेशमा 60, तर मध्य प्रदेशमा यो साक्षरता दर झरेर 28 दशमलव छ, 28.6 मल्लिक समुदायको एकदम थोरै, मुलुकको औसत भन्दा पनि एकदमै कम छ,
अब यस्तो छ, अब स्वाभाविक रूपमा मधेसमा त त्यसै पनि साक्षरता दर सबै प्रदेशभन्दा कम छ होइन।
कम छ।
अब यो अहिलेको जनसङ्ख्यामा त 10% जति बढेको पनि त्योभन्दा अगाडि त 50% भन्दा कम थियो खासमा। त्यो भएर त्यसमा त दलित वर्गको र खासै गरी त्यसमा पनि महादलित जुन निम्न वर्गमा आएका छन् तल्लो हायरार्कीमा, तिनीहरू त झन् कम हुने नै भयो। मुसहर लगायतका मल्लिक समुदायहरूको धेरै कम नै छ खासमा। अब यसमा चाहिँ मैले भने नि अघि, यसलाई सुधार गर्नको लागि हामीले विभिन्न एक्सन्सहरू लिनुपर्ने हुन्छ खासमा। पहिला त सुनिश्चितता गर्नु पर्यो, जस्तै कि अब रातारात परिवर्तन गर्न सकिन। हुन त अहिले धेरै परिवर्तन भएको छ कि डाइमेन्सनमा भने मैले कहाँ देखेको थिएँ तपाईँको यो बारामै हो क्या हो, दलितको लागि छुट्टै विद्यालय पनि खोलिएको देखेँ। अब यो चाहिँ राम्रो उपाय होइन, सकेसम्म त एउटै विद्यालयमा इन्टिग्रेट भयो भने झन् राम्रो, अन्तर्घुलन भयो भने।
अन्तर्घुलन।
तर तुरुन्तै त्यो समाधान हुन नसकेमा तत्कालका लागि कतै कतै दलित विद्यालयहरू पनि खोलिदियो भने त्यहाँ गएर निर्धक्क भएर पढ्न पाउँछन् सुरक्षित वातावरणमा, त्यस्तो पनि गर्न सक्नुपर्छ। त्यसमा चाहिँ सबै खर्च चाहिँ सरकारले बेहोर दिने वा स्थानीय सरकारले बेहोर दिने त्यस्तो गर्नुपर्छ, किनभने उहाँहरूको त त्यो समुदायको त अब आर्थिक अवस्था त निकै दयनीय छ। र त्यति मात्रै होइन, उनीहरूले चाहिँ शिक्षाको महत्त्व पनि बुझाउन सक्नुपर्छ। जस्तै कि 10 कक्षा पास गरेपछि वा 12 कक्षा पास गरेपछि रोजगारीको केही सुनिश्चितता भयो भने बल्ल पढ्छन्, नभए त 5 कक्षा बढीमा पढ्छन्, 7 कक्षा पढ्छन्, पासपोर्ट बनाउँछन्, फेरि विदेशतिर भाग्छन्। त्यसरी चाहिँ खासै धेरै प्रगति चाहिँ हुँदैन। त्यही भएर त्यो राजनीतिको वा रोजगारीको सुनिश्चितता पनि गर्दै स्पेसल रूपमा डिसएडभान्टेज ग्रुप भएको हुनाले अगाडि बढ्न सक्नुपर्छ। र बाबा साहबले भने जस्तै शिक्षा नै प्रमुख आधार हो। हेर्नुहोस्, पहिला चाहिँ शिक्षा भएपछि बल्ल अरू बाटोहरू खुल्न थाल्छन्, अरू चाहिँ प्रगतिका बाटो, चाहे त्यो आर्थिक समृद्धि हुन् कि चेतनाका कुरा हुन्, त्यसपछि बल्ल हुने हो। त्यही भएर शिक्षा चाहिँ प्रमुख आधार हो, पहिला त्यहाँ चाहिँ हामीले समाधान गर्न सक्नुपर्दछ।
शिक्षा पहिलो समाधान।
र अहिले पहिलो समाधान हो। अहिले नै हामीले मध्य प्रदेशको नीति आयोगमा पनि एकजना दलित रक्षारामजीलाई नियुक्त गरेका छौँ, ताकि के योजनाहरू ल्याउन सकिन्छ उहाँहरूले अध्ययन गर्दै हुनुहुन्छ, कसरी हामीले प्रमोट गर्ने, कसरी हामीले ज्यादाभन्दा ज्यादा दलित सोसाइटीको स्टुडेन्टहरूलाई इन्गेज गर्ने, त्यसको लागि चाहिँ हामीले विभिन्न योजनाहरू बनाउँदैछौँ। त्यहाँ
अर्को मध्य प्रदेशमा चाहिँ मधेसी दलितको जनसङ्ख्या चाहिँ 15.35% छ, जुन मध्य प्रदेशमा यो समुदायलाई ठुलो समुदाय बनाएको छ। ठुलो समुदाय हुँदा हुँदै पनि उनीहरू राज्यबाट सेवा पाउने जुन हुन्छ त्यो पाउनका लागि दिनहुँ सङ्घर्ष गर्नुपर्ने हुन्छ। किन होला यस्तो? जनसङ्ख्यामा पनि ठुलो छन् होइन, झन्डै नेपालकै हेऱ्यो भने झन्डै 13% छ दलितको जनसङ्ख्या। मधेसमा मधेसको कुल जनसङ्ख्याको 15.35% छ, तर उनीहरू राज्यबाट सेवा पाउनका लागि दिनहुँ सङ्घर्ष गरिराखेका छन्।
सबभन्दा पहिले त यस्तो छ, यो सरकारी आँकडा हो दलितको मध्य प्रदेशमा 15% खासमा, किनभने उनीहरूले चाहिँ डिफाइन गरिदियो यो जात मात्रै दलित हुने, तर त्योभन्दा बृहत परिभाषा दलितको छ, किनभने शूद्र भएपछि प्रायः तिनीमाथि विभेद हुने नै भयो, दमित हुने नै भयो।
दलित हो भनेर।
भनेपछि सरकारले जुन परिभाषित गरेको दलित वर्गका समुदायहरू छन्, जात जातिहरू छन्, त्योभन्दा पनि बृहत छ। र त्यो बृहत भएपछि झन्डै झन्डै मैले क्यालकुलेट गरे अनुसार झन्डै झन्डै 36% हुन आउँछ यदि सबै शूद्रहरूलाई समेटियो भने। त्यो आधारमा धेरै ठुलो समुदाय, एक तिहाईकै समुदाय तपाईँको दलितको हुन आउँछ, त्यस्तो विशाल समुदाय हो।
36%।
यति हुँदाहुँदै पनि किन मूल धारबाट वञ्चित छ, सेवा प्रवाहबाट वञ्चित छ भन्दाखेरि धेरै कारणहरू छन्। सबभन्दा पहिला त एउटा राजनीतिक कारण हो। पहिला त अब शिक्षा भएन, उसको पहुँच कतै पनि छैन, कतै पनि भनौँ न। अब पञ्चायत कालदेखि तपाईँको 56 सालसम्ममा मुस्किलले मलाई लाग्छ 6 जना जति सांसद भएका थिए दलित समुदायबाट। व्यवस्थापिकामा त्यसको पहुँच त्यति थियो भनेपछि उसले के नियम कानुन बनाउने कुरै भएन। राणाकालमा त झन् कस्तो थियो तपाईँले थाहै छ, मुलुकी ऐनमा त्यति बेला दलितहरूलाई विशेष टार्गेटै गरेर ऐन कानुन हुन्थ्यो, उनीहरूलाई बढी सजाय हुने, जे कुरामा पनि सजाय हुने त्यस्तो कानुन नै थियो त्यति बेला, भनेपछि त्यस्तो थियो। तपाईँको कार्यपालिकामा हेर्नुहुन्छ भने 80,000 वा 88,000 निजामती कर्मचारीहरूमध्ये मुस्किलले तपाईँको 1,900 कर्मचारी दलित छन्, 2% जति मात्रै दलित छन्। त्यो पनि निम्न तहमा, कुनै चाहिँ सचिव र को कुरा गरेकै होइन, सचिव उपसचिव कुरा गरेको होइन, त्यस्तो छ। न्यायपालिकामा हेर्नुहुन्छ भने अहिले मलाई लाग्छ 560 जति न्यायाधीशहरूमध्ये मोटामोटी 3 जना न्यायाधीश चाहिँ जिल्ला स्तरमा, 3 जना चाहिँ उच्च स्तरमा मात्रै दलित छन्। 1% भयो, त्यो चाहिँ 1% भन्दा पनि कम भयो खासमा।
कम,
अब यस्तो व्यवस्थापिकामा पनि छैन, कार्यपालिकामा पनि छैन, न्यायपालिकामा पनि छैन भने उनीहरूको त पहुँच, मैले भने योगदानले हुँदैन, डेलिभरी त तिनीहरूले गर्ने हो।
तर योगदानमा एकदम ठुलो योगदान छ।
त्यो नभएपछि तपाईँको पहुँच हुने भएन सेवा प्रवाहमा, राज्यसँग पहुँचै हुने भएन। उसको आवाज पनि संसद, अहिले पनि संसदमा 275 जना मध्ये 16 जना छन्। त अहिले त किनभने त्यो निर्वाचन आयोगले त वा संविधानले नै 6वटा क्लस्टरलाई निश्चित तोक दिएपछि त्यो भएको हो, त्यो पनि हुने कुरै थिएन त्यहाँ चाहिँ। त्यो भएको हुनाले अब राज्यका संयन्त्रमै दलितको उपस्थिति नभएपछि त्यहाँ चाहिँ स्वाभाविक रूपमा उनीहरू हरेक कुरामा वञ्चित हुने नै भए। एउटा कुरा चाहिँ जस्तै अहिले भनौँ न, अब कुनै पनि जिल्लामा जानुहोस्, दलितहरूमाथि हत्या हिंसा नै भइसकेपछि पनि उजुरी प्रहरीले लिन मान्दैन। तपाईँ कहीँ पनि जानुहोस्, यो एकदम
उता मुद्दा हाल्ने हैसियतै पाएका
छैनन्, होइन? एक त जाँदै जाँदैनन्, निस्किनै हिम्मत गरेर गइहाले पनि मुद्दा उसको दर्ता भइराखेको हुँदैन। तपाईँको त्यो रौतहटमा मलाई याद छ, गरुडामा एकजना राम भाइको नर्सरीबाट आएपछि हत्या भएको थियो। त्यसको लागि हामीले आन्दोलन पनि गर्नु पर्यो। आन्दोलन पनि हाम्रो जनमत पार्टीले धेरै बेरसम्म, धेरै समयसम्म गर्यो आन्दोलन, तर प्रहरीले मुद्दा समेत दर्ता गर्न नमान्ने। किन? त्यो हत्या गर्ने मान्छे त कुनै राजनीतिक पहुँच भएका समुदायका हुन्छन्, दलितहरू त राजनीतिक पहुँच हुँदैन। अनि उनीहरू सिडिओ कहाँ जाओस् कि एसपी कहाँ जाओस्, यिनको कुरा सुन्ने कुरा हुँदैन, हैन। र अरू पनि मुद्दामा जुनसुकै उसलाई दिनहुँ कुटपिट हुन्छ कि समाजमा, उसको घर कसैले डोजर चलाइदिन्छन् कि खेत लिइदिन्छन् कि मिटर ब्याजमा प्रताडित गर्छन् कि जे जस्तो गरे तापनि प्रहरी प्रशासनले सुन्दैनन्। किन? प्रहरी प्रशासनमा ती राजनीतिक पहुँच भएका समुदायका मान्छे हुन्छन्, खसारे हुन्छन् वा क्षेत्री हुन्छन् वा बाहुन हुन्छन् वा यादव समुदाय हुन्छन्, वा जसको वर्चस्व बढी छ, राजनीतिमा पहुँच जसको छ त्यो हुन्छ भने तिनीहरूले चाहिँ दलित समुदायको कुराहरू चाहिँ दर्ता गर्न मान्दैनन्, उनीहरूले न्याय दिने कुरा गर्दैन। त्यही भएर पनि कम भएको हो। अर्को चाहिँ के छ भन्दाखेरि आफैमा पनि सङ्गठित हुन सकेका छैनन्, त्यो पनि हो। किनभने आफैमा जस्तै भोट ब्याङ्कको कुरा आउँछ नि, अब भोट ब्याङ्कमा के हुन्छ भने आर्थिक आधार र चेतनाको स्तर कम भएको हुनाले राजनीतिक शक्ति भनेको के हो, आफ्नो भोट बिक्री गर्नु हुँदैन, राजनीतिक शक्ति त्यहाँ हुन्छ भनेर त्यो स्तरको चेतना र प्रतिबद्धता नभएपछि 500-500 रुपियाँमा आफ्नो मत बेचिदिन्छन्। त्यही भएर अरू पार्टीका मान्छेले पनि के सोचे, दलितहरू त हो, यिनीहरू त 500-500 रुपियाँ भोट किन्न सकिहाल्छ, यिनीहरूलाई किन सेवा दिनु पर्यो वा यिनीहरूलाई किन न्याय दिनु पर्यो भनेर विभेद वा दमन गरिराखेका हुन्छ। त्यो चेतनाको कमी भएकोले गर्दाखेरि हो। अर्को सङ्गठित पनि हुन सकेका हुँदैन। यो चाहिँ के हुन्छ भने कुनै पनि समुदाय पिछडिएको अवस्थामा रह्यो भने तिनीहरू सङ्गठित हुँदैनन् आफैमा खासमा। त्यही भएको अहिले यति दमित छन् कि दलितहरू, तिनीहरू सङ्गठित भएर एउटा सिङ्गल आइडेन्टिटी हुन्छ नि, ल हामीहरू एकत्रित हौँ, आफ्नो रक्षा गरौँ, त्यस्तो स्तरमा पुग्न सकेका छैनन्। त्यो भएको हुनाले उनीहरूले चाहिँ सामूहिक सौदाबाजी पनि प्रशासनसँग प्रहरीसँग गर्न सक्दैनन्। छिटफुट रूपमा आन्दोलनहरू कहिलेकाहीँ हुने गरेका छन्, तर त्यो पनि के हुन्छ, या त एनजिओ पछाडि हुन्छ र एनजिओले गर्ने भनेको त्यो फोटोसोटो खिचेर आफ्नो चाहिँ योजना चलाउने हो, त्योभन्दा बाहेक धेरै केही गर्दैनन्। या त राजनीतिक पार्टी कहिलेकाहीँ हुन्छ, तर राजनीतिक पार्टी हुने बित्तिकै के हुन्छ भने त्यसलाई चाहिँ आफ्नो भोट ब्याङ्कको लागि क्यास गर्ने काम मात्रै हो, समस्या समाधान भन्दा पनि क्यास, सर्ट टर्ममा क्यास कसरी गर्ने भनेर मात्रै हेरिराखेको हुन्छ। त्यो भएको हुनाले पनि दलित वर्गका समस्याहरू अहिले पनि समाधान हुन सकेका छैन। त्यसको लागि चाहिँ त्यही भएर न बाबा साहबले भन्नुभएको छ, शिक्षित बनो, सङ्गठित बनो भनेको त्यही, पहिला शिक्षित हुनु पर्यो, त्यसपछि सङ्गठित हुनु पर्यो यदि अधिकार पाउनु छ, र राजनीतिमा चाहिँ इन्ट्रेस्ट लिनु पर्यो। अहिले पनि राजनीति भनेको के हो, कति महत्त्वको कुरा हो भनेर अहिले पनि दलित समुदाय वा सीमान्तकृत वर्गहरूले धेरैले बुझ्न सकेका छैनन्, जसले गर्दाखेरि पछाडि पर्दै आएको छ। म खास गरी अहिलेको संविधानलाई हामी धन्यवाद दिन्छु एक हिसाबले, कमसेकम धेरै ठाउँमा स्थानीय तहमा कमसेकम दलितको प्रतिनिधित्व सुनिश्चित गरिदिएको छ, जसले गर्दा केही न केही हदसम्म दलितहरूको उपस्थिति रहेको छ। नभए त खुल्ला यदि छोडिदिने हो भने प्रत्यक्ष निर्वाचितै भएर आउनुपर्ने हो भने त गाह्रो हुन्छ।
अब चाहिँ अब दलित समुदायको राज्यको विभिन्न के भन्छ राजनीतिक परिवर्तनमा योगदान छ, बलिदान छ, तर त्यो बलिदान बमोजिमको उनीहरू राज्यबाट सेवा सुविधा पाउन सकिराखेको छैन। अब जनमत पार्टीले, तपाईँ एउटा जनमत पार्टीको अध्यक्ष हुनुहुन्छ, अध्यक्षको हैसियतले जनमत पार्टीले अब दलितलाई कसरी उत्थान गर्छ, भुइँ मान्छे यो ती भुइँ मान्छेका आवाज कसरी उठाइदिन्छन्, उनीहरूलाई आर्थिक रूपले होस्, सामाजिक रूपले होस् या शैक्षिक रूपले कसरी उत्थान गर्नेछ आउने दिनमा?
अब दीर्घकालीन रूपमा समस्याको समाधान गर्ने हो भने पहिला हामीले शिक्षामा जोड दिनुपर्छ। हेर्नुहोस्, त्यही भएर सबभन्दा पहिला त हामीले एट्याक गर्ने भनेको एजुकेसन सिस्टममा हो, ताकि सबैलाई शिक्षासम्म सहज पहुँच होस् र शिक्षापछि रोजगारीको सुनिश्चितता होस्, ताकि शिक्षाको एउटा अर्थ रहोस्।
एजुकेसन सेक्टर।
नभए त अहिले त्यही भएको छ, अब शिक्षा पास गरेर के हुँदैन भन्ने मानसिकता जान्छ, अनि पास गरेर के हुँदैन भने किन पढ्ने भनेर सुरुमै भनिदिन्छन्। त्यही भएर त्यो चाहिँ रोजगारीको सुनिश्चितता सहितको शिक्षामा सबैको सहज प्रवेश होस्, अब त्यहाँ चाहिँ हामीले पहिला एट्याक गर्नुपर्ने हुन्छ। त्यसकै लागि प्रदेश सरकारले अहिले साक्षरता कार्यक्रम पनि ल्याएको छ, जुन चाहिँ योभन्दा अगाडिको सरकारले ल्याएको थिएन, र त्यहाँ चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। त्यस पछाडि पनि अहिलेको एजुकेसन सिस्टम के छ भन्दाखेरि धेरै इन्गेजिङ छैन। इन्गेजिङ भनेको मतलब अब त्यसले चाहिँ पढेर ल रोजगारी भइहाल्ने वा जीवनमा पनि उपयोगी भइहाल्ने त्यस्तो देखिँदैन। त्यो भएर इन्गेजिङ पनि हुनुपर्यो। जस्तै पढ्दा पढ्दै पनि इन्टर्न गर्न लगाइदिने, विभिन्न जस्तै विभिन्न ठाउँमा मन्त्रालयमा हुनसक्छ, राजनीतिक पार्टीकै कार्यालयमा हुनसक्छ, कुनै ब्याङ्कमा हुनसक्छ, कुनै स्कुलमै हुनसक्छ। त्यस्तो इन्टर्नमा इन्गेज गराइदिएपछि त्यसको स्किल पनि डेभलप हुन्छ र त्यसले रोजगारी पाउने सम्भावना पनि बढेर जान्छ, अवसरको सम्भावना प्रचुर हुन जान्छ। त्यसरी इन्गेज गर्दै लग्नु पर्दछ। भनौँ न अहिले नै अब टार्गेटै गरेर हामीले दलित समुदायको मान्छेलाई ल कानुन यतिले पढाउने, यतिले चाहिँ मेडिकलमा पढाउने, स्कलरसिप दिएर यतिले इन्जिनियरिङ गरेर ल्याउने भनेर त्यस्तो खालको हामीले छात्रवृत्ति नै दिन थाल्यो भने त पक्कै निर्माण हुन्छ। भनौँ न 200वटा वकिल नै तयार भयो भने त्यसले त्यो एउटा राम्रो उत्पादन गर्छ। अब पढ्दै पढेन भने त न्याय सेवामा कहाँबाट आउँछ तिनीहरू चाहिँ? त्यसै त कसैले न्यायाधीश बन्नु नपाइँदैन, पहिला पढ्नु पर्यो। त्यो भएको हुनाले त्यसरी चाहिँ प्लान्ड वेमै हामीले सबै सेक्टरमा छिराउँदै जानुपर्छ। नभए चाहिँ खालि फेरि फ्रिली छोडिदियो भने के हुन्छ, सबलाई चाहिँ ल पैसा कमाउनु छ, पैसा जुन फ्याकल्टीबाट आउँछ भनौँ न, अब सबैलाई इन्जिनियरिङ गरेरै जब पाइन्छ जस्तो लाग्यो भने सब चाहिँ इन्जिनियरिङ पढ्न गइदियो भने त न्याय सेवामा त कहिले पनि उपस्थित हुँदैन, कोही राजनीति गर्न जाँदैन, कोही सांसद बन्दैन। त्यो भएको हुनाले सबै क्षेत्रमा कसरी पेनेट्रेट गराउने त्यो प्लान्ड वेमै हामीले गर्न सक्नुपर्छ। त्यसपछि चाहिँ समय लाग्छ। फेरि हेर्नुहोस्, यो चाहिँ 2-4 वर्षमै पनि हुँदैन, एक डिकेड कमसेकम लाग्छ। त्यसरी चाहिँ हामीले अगाडि बढ्नुपर्छ।
अर्को हाम्रो नेपाली समाजमा अझै पनि विभेद कायमै छ हैन, यसलाई अन्त्य गर्नका लागि या कहिलेसम्म यो रहिरहन्छ, यो यसको अन्त्य चाहिँ कहिले हुन्छ? यो विभेद चाहिँ जुन एकले अर्कामाथि विभेद जुन गर्छन्, राज्यले मधेसी थारू जनजातिमाथि गर्छन् र मधेसीले चाहिँ मधेसी दलितमाथि गर्छन्, यो विभेद चाहिँ कहिलेसम्म रहन्छ, कहिले अन्त्य हुन्छ? यो विभेदको चाहिँ कहिलेसम्म रहन्छ, कहिले अन्त्य हुन्छ?
अब यस्तो छ, पहिला पहिला म यसको गम्भीरता हेर्नुहोस् कस्तो छ भन्दाखेरि यो विभेद विरुद्ध आवाज बुद्धकालमै पनि उठेको हो होइन, झन्डै झन्डै 2500 वर्ष भयो। 2500 वर्षमा त मेटिएन भने चाहिँ कोही आएर चाहिँ ल म एक वर्षमा मेटाइदिन्छु पुरै निर्मूल हुन्छ भन्न सकिने अवस्था चाहिँ होइन। तर हामीले के भने मिनिमाइज गर्ने हो त्यसलाई चाहिँ होइन, सकेसम्म त्यो हो। त्यही भएर त्यसको लागि चाहिँ फेरि म के भन्छु भन्दाखेरि कानुनी आधार चाहिँ लिन सक्नु पर्दछ। एउटा चाहिँ चेतनावाला त पाटो छँदैछ, शिक्षावाला पाटो छँदैछ, तर कानुनी आधार पनि हामीले स्पष्ट रूपमा लिनुपर्ने हुन्छ। र त्यसकै लागि भने नि स्पष्ट रूपमा अहिले पनि अब दलित विरुद्धको छुवाछुत ऐन चाहिँ छ, अब त्यो कुरा प्रयोग गर्न खोज्यो भने धेरै हुँदैन। दलितहरूलाई अब यहीँ काठमाडौँमा डेरा दिने राखेको हुँदैन मान्छेले, मधेसीले डेरा दिइराखेको हुँदैन होइन, हामीले पनि डेरा दिइराखेको हुँदैन मान्छेले, त्यस्तो अवस्था सिर्जना भएको हुन्छ। भने त्यो विभेदहरू गर्न पाइँदैन भनेर एउटा कानुनी फ्रेमवर्क स्पष्ट रूपमा हुनुपर्दछ, डिटेल्ड रूपमा हुनुपर्दछ, सिम्बोलिक मात्रै होइन, डिटेल्ड रूपमा हुनुपर्दछ।
कडा खालको कि एकदम सामान्य?
अनि सामान्य भए पनि हुन्छ, तर के हुन्छ भने डिटेल्ड हुनु पर्यो होइन।
सामान्य त हाम्रो मुलुकी अपराध संहिता 2074 त
होइन होइन होइन, मैले डिटेल्ड हुनुपर्छ। डिटेल भनेको मतलब ल यो गाली गऱ्यो भने पनि यो अपराध हो है, सानै भयो भने ल त्यसको लागि पनिसमेन्ट सानो होला, ल तपाईँले पनिसमेन्ट के होला भने ल तपाईँले गएर चाहिँ 7 दिन कम्युनिटी सर्भिस गर्नु पऱ्यो, त्यस्तो खालको सजाय दिनुहोस् न होइन। तर के भने यो गलत हो भनेर आभास त हुन्छ नि त्यो गरेपछि। अहिले त अब प्रहरी प्रशासनहरूले ठुलै ठुलै नेताहरूले, ठुलै प्रहरी कर्मचारीहरूले चाहिँ एकदम रङभेदी गाली दिइराखेको हुन्छ, तर कतै कारबाही हुँदैन, कुनै पनि कारबाही भएको हुँदैन।
त्यो भएपछि त यो आपराधिक क्रियाकलाप हो भन्ने जानकारी पनि भएन। तर सानै भए पनि सजाय भयो भने ए यस्तो गर्नु हुँदैन, यो त आपराधिक क्रियाकलाप हो भने जनचेतना पनि त्यसले फैल्छ कि खासमा। त्यो भएको हुनाले पनि सानै भए पनि पनिसमेन्ट, तर डिटेल्ड होस् कि ऐन चाहिँ डिटेल्ड होस् कि यो गतिविधिहरू चाहिँ राम्रो होइनन्, आपराधिक क्रियाकलापहरू भने डिटेल्ड रूपमा त्यो ऐन आउनु
भनेपछि जुन हाम्रो यो छुवाछुत र विभेद विरुद्ध जुन कानुन बनेको छ डिटेल्ड छैन, त्यसलाई संशोधन गर्नुपर्छ,
छैन, एकदम संशोधन गर्नुपर्छ, एकदम स्पष्ट हुनुपर्दछ, उजुरी दिने राम्रो व्यवस्था हुनुपर्छ। अहिले त अब कस्तो छ, ल दलित आयोगै भन्छ, उनीहरूको काम चाहिँ के भन्दाखेरि प्रेस विज्ञप्ति निकाल्ने, त्यो बाहेक त केही छैन खासै। त्यस्तो खालको संयन्त्रहरूले काम गर्दैन, सिम्बोलिक संयन्त्रहरू हो। कति ठाउँमा त दलित आयोग भन्ने हुन्छ, सारा कर्मचारी खसारे वर्गको राख्यो, उनीहरूले कसरी दलितको समस्या समाधान गर्ने? त्यो भएको हुनाले अलिकति त्यो कम्युनिटीसँग सिम्प्याथी राख्ने काम गरिदिने त्यस्तो खालको वातावरण निर्माण हुनुपर्दछ।
हाम्रो स्पेस 4K television हेरेर बसेका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? जो विभेद गर्छन्, विभेदी मानसिकता बोकेका छन्, त्यस्ता मानसिकता बोकेका मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, विभेद गर्नु भनेको कतिपय ठाउँमा हाम्रो समाजमा के छ भन्दाखेरि म सुपेरियर हो है, कसैलाई हेप्यो भने म माथि हुन्छु जस्तो ठान्छन्, त्यो होइन। यदि कसैले कसैलाई हेप्छ भने त्यो हेप्ने मान्छेको त के हो थाहा छैन, तर तपाईँ चाहिँ राम्रो मान्छे होइन भने त साबित भयो क्या त्यो चाहिँ। त्यो भएको हुनाले स्पष्ट रहनुहोस्। तपाईँले यदि कसैमाथि विभेद गरिराख्नु भएको छ, कसैले गाली दिइराख्नु भएको छ, कसैले हेला गरिराख्नु भएको छ भने तपाईँलाई चाहिँ एउटा राम्रो व्यक्तिमा गर्न सक्ने अवस्था रहँदैन। तपाईँ त्यसले गर्दा ठुलो हुने होइन कि तपाईँ चाहिँ झन् सानो हुने हो भनेर भावना बुझिदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
हस्, हामीलाई समय दिनुभयो त्यसको लागि हजुरलाई हृदयदेखि धेरै धेरै धन्यवाद।
धन्यवाद सन्दीप।
दर्शकवृन्द, नेपालको संविधान 2072 ले समानुपातिक समावेशिताको सिद्धान्तका आधारमा राज्यको हरेक निकायमा विभेद र उत्पीडनबाट प्रताडित दलित समुदायलाई सहभागिताको सुनिश्चित गरेको छ। दलित समुदायको हकमा विभिन्न किसिमको संवैधानिक व्यवस्था गरिएको पनि छ, तर यसमा जात व्यवस्थामा खडा मानसिकताले अवरोध गरेको देखिन्छ। आउनुस्, यस्ता रूढिवादी परम्परालाई अन्त्य गरी न्यायपूर्ण र समतामूलक समाज निर्माणमा हातेमालो गरौँ। हवस् त, कार्यक्रम आवाजको निर्धारित समय सकिएको छ। अर्को साता हाम्रो भेट फेरि पनि हुनै नै छ। नमस्कार।